न्यायाधीशको कुरा आएको छ। अब प्रधान न्यायाधीशको मनोनित भएपछि, प्रधान न्यायाधीश मनोनित भएपछि उहाँले पनि त्यही पुरानो पुरानो तरिकाबाट देश चलाउने अथवा न्यायपालिकालाई चलाउने विचारधारा राख्नु भएको रहेछ। उहाँले के भन्नुभयो जस्तो लाग्यो भने मलाई, जस्तो बालेन सरकारले पहिला म तपाईँको लाइसेन्सहरू, नागरिकताहरू यो सबै तपाईँको घरमा पुर्याइदिन्छु भन्नुभएको थियो। अहिले आएर प्रधान न्यायाधीशले न्याय पनि म तिमीहरूको घरमै पुर्याइदिन्छु भने जस्तो कुरा गर्नु। तपाईँहरूले मेरो ठाउँमा अदालत धाइरहनु पर्दैन, तपाईँहरूको मुद्दा हेर्छौँ, इन्टरनेटबाट सबै सुनवाई पनि हुन्छ, त्यसबाट निर्णय पनि तपाईँको घरमै आउँछ, तपाईँहरू यहाँसम्म आइराख्नु परेन भनेपछि ठुलो परिवर्तन आइराखेको छ। यदि यो गर्न सक्यो भने, अब भनौँ न, यदि प्रधान न्यायाधीश, अहिले हाम्रो देशमा सबैभन्दा ठुलो समस्या के छ भने न्यायको क्षेत्रमा भने सबै अंश बन्डाको मुद्दा मात्रै लागिरहन्छ। 60-70% मान्छे अंश मुद्दामा दौडिराखेका छन्। अब अंश मुद्दामा दौडेपछि चाहिँ त त्यो एउटा त त्यहाँ परिवारमा घमासान पर्ने भयो। त्यो अंश मुद्दा किन परेको छ त, त्यो हामीले अध्ययन गऱ्यौँ त। यो देशले अध्ययन गर्नु पर्यो कि के कारणले नेपालमा यत्रो केसहरूमध्ये सबैभन्दा बढी अंश मुद्दा किन पर्छ। त्यसमा केही केही त्रुटिहरू छन्, बेसिक त्रुटि, त्यो पनि हेर्न पर्ने र त्यसलाई सच्याउनु पर्ने, त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब त्यो न्याय दिइसकेपछि चाहिँ त्यो न्याय पाउनेले त्यसबाट उसले न्याय पाएर मात्रै भएन, एन्फोर्स पनि गर्नु पर्यो। एन्फोर्स पनि गराउने लागि चाहिँ कार्यपालिकाले न्यायपालिकाले भनेको कुरा सबै कार्यपालिकाले एन्फोर्स गर्नु पर्यो। अब एन्फोर्समेन्ट लागू कार्यान्वयन गर्ने त कार्यपालिकाले हो नि, न्यायपालिकाले त न्याय दिने मात्रै हो। त्यसकारण चाहिँ त्यो दुईटाको समन्वय। अब हाम्रो यहाँ डिबेट के पनि चल्या रहेछ भने यो व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकामा विभाजन भएन, एक दुईसँग मिसिए भने त्यो तिनीहरूको छुट्टा छुट्टै छ, कार्य चाहिँ छुट्टा छुट्टै हो। तर अहिले चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले सबैले समन्वय गरेर यो देशले जुन पोलिसी अगाडि ल्याएको छ त्यसलाई सबैले मद्दत गर्नुपर्ने। अब कार्यपालिकाले एउटा कुरा गरेको छ, न्यायपालिकाले अर्को कुरा गर्न थाल्यो भने देश अगाडि बढ्दैन। यो एउटै हार्मोनीमा जानु पर्यो। तिनटै अङ्ग हार्मोनीमा गएर मिलेर यो देशलाई कसरी अगाडि लैजाने भन्ने कुरा गर्नु पर्यो। अब हाम्रो देशमा भयो के भने चाहिँ अहिलेसम्म केही विशिष्ट व्यक्तिहरू न्यायपालिकामा जाने अनि उनीहरू चाहिँ इन्टलेक्चुअलहरू, पढालेखाहरू, उनीहरूको आफ्नो यो देशभन्दा आफ्नै संसार भयो। कस्तो भयो भने पढालेखा न्यायाधीश हुने अनि प्रोफेसर हुने, इन्जिनियर हुने, उनीहरूको आफ्नै संसार भयो। तर यो संसार त नेपाली सबैको हुनुपर्ने हो नि। अब जो गरिब छन्, जो यो इन्टेलेक्चुअल क्लासमा पर्दैनन्, उनीहरूको के हालत त? उहाँहरूलाई चाहिँ हाम्रो देशले बिर्सेको जस्तो लाग्यो। धेरै जस्तो इन्टेलेक्चुअलहरू चाहिँ आफ्नै संसारमा डुब्ने र अरू गरिब छन् जो खान पाउँदैनन्, जसको बच्चाहरू राम्रोसँग पढ्न पाउँदैनन्, तिनीहरूलाई चाहिँ यो देशले वास्ता नगरेको थियो पास्टमा। त्यो अब त्यसलाई चाहिँ अब सचिन्छ होला भन्ने मेरो भनाइ। अहिलेको जुन सरकार छ उसले चाहिँ यो सबैलाई समेटेर पुरा देशलाई चाहिँ अगाडि लैजान्छु भन्ने भावनाबाट अगाडि गइराखेको देखिया छ। त्यसकारण चाहिँ मलाई चाहिँ अहिलेको अवस्था एकदम आशापूर्ण र राम्रो जस्तो लागेको छ। राष्ट्रमा के भइरहेछ भने अब यो एउटा ग्रिक फिलोसफी छ। ग्रिकमा के फिलोसफरले के भनेको छ भने जब पावर चेन्ज हुन्छ नि, त्यो बेलामा लडाइँ हुन्छ अरे। धेरै वर्ष कोही पावरमा बसिरहेको थियो, त्यो पावर चेन्ज भयो भने चेन्ज हुने बेलामा चाहिँ लडाइँ हुन्छ भन्यो। अहिलेसम्म हामीलाई युरोपियन र अमेरिकनहरूले धेरै वर्षसम्म उनीहरू पावरमा थिए, उनीहरूले यो संसारलाई उनीहरूले गाइड गरिरहेको थिए। अब त्यो चेन्ज भएको छ। चेन्ज कसरी भयो भने अब इन्डिया, चाइना, रसिया यिनीहरू पनि माथि आउन थाले। यिनीहरूले पनि अब चाइनाले त के गर्न थाल्यो भने पख है, मलाई चाहिँ नबिर्स है, म दोस्रो पावर हुँ तर मलाई चाहिँ नबिर्स भनिरहेछ। किनभने चाइनाले चाहिँ जुन अमेरिकाले अहिलेसम्म अमेरिकन र युरोपियन भनौँ पश्चिमा देशहरूले जुन चलाइराखेका थिए त्यो फिलोसफी चाहिँ ठिक छैन भनेर चाइनाले अर्कै तरिकाबाट यो संसार चल्नुपर्छ भने जस्तो सन्देश दिएको छ। किनभने चाइनाले के भन्छ भने अरू अरूको देशमा हामी गएर जथाभावी लडाइँ नगर्ने, उहाँहरूलाई बरु सामानहरू बेच्ने, उहाँहरूको बाटो बनाइदिने, उहाँहरूको स्कुल बनाइदिने, सबै कुरा गरिदिने, तर उहाँहरूको बिचमा गएर लड्ने लडाउने चाहिँ हामी नगर्ने। अहिले चाइनाको रेपुटेसन त्यस्तो भएको छ। अब त्यो चाइना त्यति मात्रै होइन, चाइना अर्को तर्फबाट के भयो भने टेक्नोलोजिकल पावर हाउस भइदियो। अहिले टेक्नोलोजीमा अमेरिका र युरोपभन्दा चाइना धेरै सुपिरियर भइसक्यो। अब अहिले जति पनि नयाँ नयाँ आविष्कारहरू हुन्छन्, पहिला चाहिँ 65 मध्ये 60 चाहिँ अमेरिकामा हुन्थे, 5 चाहिँ अरू संसारभरि हुन्छन्। आजकल ठिक उल्टो भएको छ, 65 मध्ये 60 चाइनामा नयाँ आविष्कारहरू हुन्छन् अनि 5 चाहिँ अरू ठाउँमा हुन्छन्। त्यसो भएर अब संसार तर्सिनु पर्ने भयो। अब अमेरिकामा भने चाहिँ कार मुलुक थियो, गाडी इन्डस्ट्री भनेर अमेरिकालाई चिनिन्थ्यो। अहिले सबै डिस्रप्ट होला जस्तो त त्यो चाइनाले लिइदेला जस्तो छ। म्यानुफ्याक्चरिङ जो बनाउने सामानहरू बनाउने हो त्यो चाइनामा बन्छ। पहिला थियो चाइनामा चाहिँ सामान बन्ने, तर टेक्नोलोजिकल इनोभेसन, टेक्नोलोजीमा नयाँ नयाँ आविष्कारहरू चाहिँ अमेरिका युरोप हुने भयो। त्यो अहिले त्यो पनि त्यहाँबाट गएको छ। टेक्नोलोजिकल इनोभेसन पनि चाइनातिर सरेको छ। अब चाइना देखेर पश्चिमा देशहरू तर्सिने भएको छन्। अब त्यो अवस्थामा चाहिँ अब चाइनासँग मिलेर उहाँहरूले अब डोनाल्ड ट्रम्पले त्यहाँ गएर चाइनासँग मिल्न खोज्नु भएको छ। अब रसिया र चाइना पनि मिलेर पहिलाको पावरलाई हटाउने कोसिस गरिराखेका छन्। त्यसमा यदि लडाइँ भयो भने अब कुरा कहाँ आउँछ भने यसरी पावर हस्तान्तरण अब पश्चिमा मुलुकले सजिलै गर्दैन। पावर हस्तान्तरण गर्ने बेलामा जहिले पनि लडाइँ हुन्छ। अब यो लडाइँलाई हटाउने कसरी, यो लडाइँ नगर्ने कसरी भनेर अहिले डायलग र काउन्टर प्रपोजल र प्रपोजल चलिरहेछ। अब भनौँ न ताइवान जस्तो कुरामा, ताइवानको कुरामा अमेरिका र चाइनाको लडाइँ हुने ठुलो सम्भावना छ। यदि त्यो लडाइँ भयो भने संसारै ध्वस्त हुने सम्भावना छ। किनभने त्यो न्युक्लियर वार हुन्छ, न्युक्लियर बम खस्छ त्यहाँ, अनि त्यो ठुलो ठुलो क्षति हुन्छ। अब अहिले इरान जस्तो देश आइदियो फेरि बिचमा। अब इरानमा गएर अमेरिकाले इरानलाई म छिटै एक दुई हप्तामा सिद्ध्याइदिन्छु र आफ्नै इच्छा अनुसारको सरकार यहाँ राख्छु भनेर सोचेको ठाउँमा त्यो हुन सकेन। अब अमेरिकालाई पनि थाहा भयो कि मिलिटरी माइटबाट कति सकिने रहेछ, मिलिटरीली सबै जित्न सकिने रहेछ भन्ने अमेरिकालाई थाहा भयो। अब अमेरिकाले म तँलाई सखा पारिदिन्छु, सिद्ध्याइदिन्छु, के गर्छु भने पनि इरानहरू नतर्सिने भइसके। अरू देशले पनि इरानलाई उचालिरहेछन्। त्यसो भएको हुनाले अहिलेको संसारमा बलले मात्रै नहुने रहेछ, बल र डिप्लोमेसी दुइटै चाहिने रहेछ। अहिले संसार चाहिँ अहिले डोनाल्ड ट्रम्पले अब के थाहा भयो भने डिप्लोमेसीमा जानु पर्यो। अब डिप्लोमेसीमा गएपछि चाइनालाई पनि साथ लैजानु पर्यो, रसियालाई पनि साथ लैजानु पर्यो, इन्डियालाई नै साथ।
अहिले के भइराखेको छ भने अब फेरि मिलेर अब कसरी अगाडि जाने, कसरी इरानलाई न्युक्लियर हतियार बनाउन नदिने। अब त्यो न्युक्लियर हतियार बनाउन नदिने अमेरिकाको जुन प्रण छ त्यो पनि गाह्रो छ, किनभने अरू देशले बनाउन पाउने इरानले मात्रै बनाउन नपाउने, किनभने इरान चाहिँ त्यस्तो देशमध्ये पर्छ जसले भनेको कुरा मान्दैन, त्यहाँ डेमोक्रेसी छैन, डेमोक्रेसी नभएपछि तिनीहरूले त्यहाँका लिडरहरूले जथाभावी गर्छन् भन्ने कुरा छ। त्यसो भए त्यो कुरा चाहिँ इरानले कहिल्यै पनि स्वीकार गर्दैन। अब त्यो इरान अहिलेसम्म त्यो इरान द्वन्द्व के हुने भयो हामीलाई थाहा छैन, तर जे भए पनि अहिले चाहिँ डिप्लोमेसी चाहिँ चलिराखेको छ। अब चाइना, रसिया, अमेरिका को को मिलेर अब अगाडि कसरी जाने भनेर विचार गरिरहेछन्। अब होपफुली उहाँहरूले सक्सेस गर्नुभयो भने त सजिलो भयो, यदि फेरि लडाइँ चर्क्यो भने चाहिँ निकै अप्ठ्यारो पर्छ। अब भाउ पनि बढिराखेको छ, तेलको भाउ अहिले पनि उहाँसँग बढिराखेको छ। यो सबै कन्सिक्वेन्स चाहिँ हामी सबैलाई, त्यसको असर चाहिँ हामी सबै नेपाललाई सहित सबैलाई पर्छ। त्यसमा पनि हाम्रो भाइ बहिनीहरू त त्यहाँ काम गरिरहेछन्। अब कतार, बहरेन, ओमान, साउदी अरेबिया कहाँ कहाँ छन्, यो मलेसिया यता तिनीहरू फर्किनु पर्ला। हामीलाई चाहिँ डाइरेक्ट असर पर्न सक्छ। तर यो हाम्रो इच्छा चाहिँ के हो भने यो लडाइँ चाहिँ छिटो सकियोस् र मानिसहरूलाई चाहिँ त्यति असर, त्यो हाम्रो देशहरूलाई चाहिँ त्यति फाइनेन्सियल प्रब्लम चाहिँ नपरोस् भन्ने कुरा। अहिलेसम्म अमेरिकालाई थ्रेट थिएन। हामी मानव जाति कस्तो छौँ भने हामी थ्रेट भएपछि हामी लडाइँ गर्न खोज्छौँ, हाम्रो दिमागै त्यस्तो छ। अरू बेलामा हामी प्रेम गर्छौँ, माया गर्छौँ सबैलाई। जब हामीलाई थ्रेट हुन्छ नि, जब हामीलाई कसैले आएर चेतावनी दिन थाल्छ अनि हामी जनावर जस्तो हुन्छ। अहिले यो पश्चिमा देशहरूमा भए के छ भने उहाँहरूलाई चाइनाबाट थ्रेट भयो कि यसले हामीलाई विस्थापित गर्छ कि भन्ने उहाँहरूलाई डर भयो। अब फेरि चाइनामा गभर्नेन्स, जुन गभर्नेन्स छ त्यो पनि अजिबको छ। यो वेस्टर्नहरूले त्यो नबुझ्ने तरिका छ। अब पश्चिमाहरूमा के छ भने डेमोक्रेसी चाहिन्छ, पार्लियामेन्ट्री डेमोक्रेसी चाहिन्छ, फ्रिडम अफ प्रेस चाहिन्छ इत्यादि इत्यादि भन्ने उहाँहरूलाई त्यो ध्रुव सत्य, त्यहाँबाट उहाँ अडिग नहुने अथवा कहीँ नजाने, विचलित नहुने। अब चाइनिजहरूले के भन्यो भने होइन, वान पार्टी सिस्टमले पनि चल्छ, गभर्मेन्टले यसरी चलाउने, गभर्मेन्ट अन्तर्गत सबैलाई ल्याउने, यहाँ पनि डेमोक्रेसी नै हुन्छ, आर्थिक यो देश चाहिँ अगाडि बढ्छ, तर आर्थिकमा चाहिँ राम्रो, त्यो तपाईँहरूको भन्दा पनि राम्रो हुन्छ। यसलाई कन्ट्रोल गरेर, मानिसहरूलाई कन्ट्रोल गरेर अगाडि लानुपर्छ। जथाभावी त्यो यो लोकतन्त्र र प्रजातन्त्र जुन हामी भनेर हिँड्छौँ त्योबाट चाहिँ देश अगाडि लाग्दैन भनेर उहाँहरूले देखाइदिनु भयो। उहाँले आफ्नो देशको धेरै धेरै मानिसहरूलाई चाहिँ गरिबीबाट हटाउनु भयो, देश बलियो पनि भयो, मिलिटरीली पनि बलियो भयो, प्रोडक्सनमा संसारको सबैभन्दा राम्रो भयो, टेक्नोलोजीमा संसारभन्दा सबैभन्दा राम्रो हुँदैछ। जब उहाँहरूको सिस्टम, अब भनौँ न जुन पश्चिमा सिस्टम छ र चाइनिज सिस्टम कम्पेयर गर्यो भने ठ्याक उल्टो छ, तर उल्टो सिस्टमले काम गरिरहेछ, पश्चिमा सिस्टमले काम गरेको छैन। अब त्यसो भएर चाहिँ अब त्यो पनि डर भयो, त्यो सिस्टमबाट पनि डर भयो है, चाइनिज सिस्टमबाट। किनभने चाइनामा सी जिनपिङले के गरेको छ भनेर कसैलाई पनि थाहा हुँदैन, तर डोनाल्ड ट्रम्पले त कहाँ गयो, के गर्यो, कोसित गफ गर्यो, कसलाई के भन्यो सबै थाहा छ नि। त्यो सिस्टम त एफिसियन्ट भएन नि। यो सिस्टम अब उताको के पनि थाहा छैन, यताको चाहिँ सम्पूर्ण कुरा थाहा छ होइन, कोसँग नाच्यो, कसलाई कता हेऱ्यो, सब कुरा गरेर हिँड्छ। त्यस कारण दुईवटा सिस्टम, अहिले यो क्लास सिभिलाइजेसनको मात्रै क्लास होइन, दुईवटा सिस्टमको, एउटा अटोक्रेटिक जस्तो सेमाई अटोक्रेटिक सिस्टम र एउटा चाहिँ फुल डेमोक्रेटिक सिस्टम, त्यसमा पनि अहिले मतलब टक्राउ परिरहेछ। र अहिले उहाँहरूलाई, पश्चिमाहरूलाई के डर छ भने चाइनिजहरूले जित्छ कि भन्ने डर छ। सायद त्यही होला मानव जातिलाई अगाडि लैजानलाई केही सिस्टममा राखेर यिनीहरूलाई अगाडि जथाभावी यिनीहरूलाई बोल्ने, जथाभावी गर्ने, जे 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 मन लाग्यो त्यो गर्ने चाहिँ त्यो छुट चाहिँ दिनुहुन्न। एउटा सिस्टम बनाएर सबैलाई एउटा बाटोमा लैजानुपर्छ भन्ने त्यो डर हो उहाँहरूलाई। उनको बडो टेस्ट केस हुनेवाला छ। हेर्नुहोस् है, अब अमेरिकाले पनि वान चाइना पोलिसी भनेको छ है। अब उहाँले पनि ताइवानलाई छुट्टै देश भनेर त भन्नुहुन्न उहाँ अमेरिकनहरूले पनि, तर उहाँलाई मिलिट्री सपोर्ट चाहिँ दिनुहुन्छ। उहाँबाट चिप उहाँ त अहिले 80% संसारभरिको माइक्रोचिप्सहरू ताइवानमा बन्छ। माइक्रोचिप सबै अमेरिकन कम्पनीहरू चल्ने त्यही चिपबाट हो। त्योबाट चाहिँ उहाँले त्यो ताइवानलाई छोड्न त चाहनुहुन्न है। तर उहाँहरूले कुरा के कस्तो डिप्लोमेसीमा बडो ट्रिकी छ उहाँहरूलाई कि चाहिँ यो छुट्टै देश त होइन, तर यो देशलाई चाहिँ हामी रक्षा गर्छौँ, यो देशलाई चाहिँ हामी प्रोटेक्सन गर्छौँ भनिरहेछ। त्यो न यहाँको कुरा, न यताको कुरा, न उताको कुरा है। तर त्यसमा पनि फेरि चाइनाले के गरेको छ भने यसको लागि म अमेरिकासित लड्न चाहिँ नचाहेको छ अहिलेसम्म। अमेरिकासित लडाइँ चाहिँ म गर्दिनँ, अमेरिकालाई सम्झाउँछु ओभर पिरियड अफ टाइम, कति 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 यसले चल्दो रहेछ हेरौँ, अनि एक दिन न एक दिन त यो मेरै हो, मै कहाँ आउँछ भन्ने कुरा उहाँहरूको छ। अब यो पिरियडमा केही गरी यो फेरि अहिलेको गभर्मेन्ट जुन ताइवानमा छ तिनीहरू पनि चाइनाबाट छुट्टिने खालकै छन्, तिनीहरूलाई पनि इन्डिपेन्डेन्सै चाहिएको छ। तर त्यसलाई चाहिँ अमेरिकाले सपोर्ट गर्छु त भनेको छैन, तर उसँग व्यापार गर्छु, उसलाई हतियार बेच्छु, हतियार बेच्या के कारण चाइनासँग लड्न त हो नि होइन, त्यो चाहिँ गरिरहेछ। सो ठ्याक्क कुरा सबै मिल्या छैन। तर अब के हुन्छ, अब त्यो लडाइँ कहाँ गयो यो है, लडाइँ भने टिपिङ ब्यालेन्स, जुन दिन ब्यालेन्स टिप हुन्छ, जुन दिन चाइनाले अति गर्यो भन्यो भने फेरि त्यो अमेरिकनहरू आएर त्यहाँ हानिदिन सक्छ। यदि त्यो हान्यो भने अमेरिकाले कमिटमेन्ट पनि दिएको छ, हामी तिमीहरूलाई चाहिँ जोगाउँछु भनेर। यदि चाइनाले केही गरी जबरजस्ती गर्यो भने अमेरिकाले तिनीहरूलाई जोगाउँछु भनेको छ। अब त्यो अवस्थामा चाहिँ लडाइँ हुनसक्छ। अब त्यो चाइनिजहरू पनि संयम राखेर बसिराखेका छन् अहिले। त्यो पोइन्ट उनीहरूलाई थाहा हुन्छ चाइनिजहरूलाई पनि कि अमेरिकासँग लडाइँ गर्ने बित्तिकै चाइनालाई पनि ठुलो ठुलो नोक्सानी हुन्छ। नोक्सानी त यो लडाइँमा नोक्सानी हुन्छ, उनीहरूको इकोनोमीलाई पनि ठुलो नोक्सान हुन्छ। त्यत्रो त्यत्रो व्यापार छ अमेरिकासित, चाइनाको सबैभन्दा ठुलो व्यापार अमेरिकासित छ, त्यो व्यापारमा हुन्छ। अब कुन बेला कहिले त्यो हुन्छ त्यो चाहिँ अब भन्न गाह्रो छ, तर हुनसक्छ।